हाम्रो एउटा संयोग परेको छ। हाम्रो रमेश महत, नेपाली कङ्ग्रेसका नेता रमेश महतको आज जन्मदिन रहेछ। हामीले पनि बाटोमा आउँदा आउँदै उहाँलाई कसैले शुभकामना दिन फोन गरेको थियो, त्यसपछि मात्रै थाहा पायौँ। रमेश महतजीलाई लाखौँ लाख शुभकामना, उहाँको उत्तरोत्तर प्रगतिको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँ एकदम शालीन हुनुहुन्छ, भद्र हुनुहुन्छ, यहाँको राजनीतिमा अत्यन्त सक्रिय हुनुहुन्छ। उहाँ एकदम धेरै अनेकौँ सम्भावना भएको व्यक्ति हुनुहुन्छ। त्यसैले म उहाँको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो ज्येष्ठ नागरिक संरक्षण यो चाहिँ खास राज्यको दायित्व हो। हामी समाजवादका कुरा गर्छौँ, सामाजिक उत्तरदायित्व निर्वाह गर्ने कुरा गर्छौँ। यो समुदायलाई राज्यले जुन जुन ढङ्गबाट संरक्षित गर्नुपर्थ्यो त्यो ढङ्गबाट संरक्षण प्रदान गर्न सकिरहेको छैन। यो समुदाय उपचारबाट वञ्चित छ, सामान्य अरू सेवा सुविधाबाट वञ्चित छ। एउटा नागरिकको राज्यसँग जे नाता हुनुपर्ने हो त्यो नाता एकदमै प्रगाढ हुन सकिरहेको छैन। त्यसैले त्यसका लागि पहिला राज्यलाई समृद्ध बनाउनु पर्यो। राज्य समृद्ध बनाउन सक्यौँ भने ज्येष्ठ नागरिक मात्रै होइन, राज्यका सबै नागरिकहरूप्रति राज्य उत्तरदायी हुन सक्छ। त्यसैले यो जुन आश्रम बनाउनु भएको छ, यो आश्रम बनाउन योगदान गर्ने सबैप्रति म नमन गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले एकदमै उदार मनले यति ठुलो आश्रम, यति ठुलो भवन बनाउन जसरी सहयोग गर्नुभयो त्यो असाध्यै सराहनीय विषय हो। समाजमा दान गर्न चाहने मान्छेहरू हुन्छन्, आफू मात्रै बाँच्ने होइन अरूलाई पनि बचाउन चाहने मान्छेहरू हुन्छन्। त्यस्ता मान्छेहरूबाटै यस्तो सत्कर्म हुने गर्छ। त्यसैले यो आश्रमको थप अरू ज्येष्ठ नागरिकहरूलाई यसले संरक्षण गर्न सकोस्। म यो आश्रमको पनि उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र नेपाली कङ्ग्रेस सरकारमा गएको समयमा हामीहरूले यो आश्रमको उन्नति र प्रगतिका निम्ति आफ्नो तर्फबाट सबै ढङ्गबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
शर्मा छौँ। मलाई सबभन्दा धेरै खुसी यो लागेको छ र मैले चाहिँ यो जन्मदिन चाहिँ मेरो सबै परिवारको सकभर यो केक नकाटिकन र यस्तै सामाजिक कार्यमा मेरो छोराछोरी अब परिवार सबैको यसै गरी मनाउने गरेको थिएँ। म काठमाडौँमा धेरै जसो आश्रमहरूतिर गएर गर्ने थिएँ। आज चाहिँ संयोगवश जिल्ला कार्य समितिको बैठक, त्यहाँमाथि केन्द्रीय सदस्यज्यूहरूको रोहबरमा हुने बैठक र मैले यो ज्येष्ठ नागरिक देवीघाटको यो संरक्षण संस्था सम्झेर यहाँका ज्येष्ठ नागरिक बुवा आमाहरूसँग सँगै चाहिँ सहभागी रहेर आजको बर्थडे मनाउन पाएकोमा म अत्यन्त हर्षित छु। र हामी नेपाली समाज चाहिँ हाम्रो विगतको परम्पराभन्दा हामी अलिकति डाइभर्ट भएर गएका छौँ र हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई हामीले पछ्याउनुपर्छ। त्यसमा विशेष गरी राजनीतिक कर्मीहरूले चाहिँ त्यो बाटोहरू देखाउन सक्नुपर्छ भन्ने चाहिँ मेरो एउटा व्यक्तिगत विचार हो। अब कतिपय व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हुन्छन्, आफ्नो जन्मदिन कसरी मनाउने भन्ने यो व्यक्तिगत स्वतन्त्रताको पनि कुरा हो। तर के भने हामी आफ्नो मौलिकताभन्दा पर नजाउँ भन्ने चाहिँ मेरो व्यक्तिगत इच्छा हो। र म लामो समय लिन चाहन्न, यो भाषण गर्ने कुरा पनि होइन। अघि प्रदीपजीले बाटोमा अत्यन्त युरोपको कुराहरू, यस्तै यो सामाजिक सुरक्षाको विषयमा मार्मिक कुराहरू गर्नुभयो। युरोपमा मान्छेहरूलाई चाहिँ जमिन चाहिँदैन, आफ्नो धन सम्पत्तिहरू चाहिँदैन, किनभने त्यहाँ सामाजिक सुरक्षाको व्यवस्था छ। वृद्ध भएपछि हामी आफ्नो घर छोराछोरी चाहिँदैन, सरकारले व्यवस्था भएको ठाउँमा गरेको ठाउँमा बस्न चाहन्छौँ। उहाँले भूमि सम्बन्धी विषयले यसले बाटोमा कुरा गर्नुभएको थियो। हाम्रो देशमा त्यो चलन छैन। हामीले सबै चिज व्यक्ति आफैले गर्नुपर्छ र व्यक्ति नागरिकको प्रति चाहिँ सरकार चाहिँ त्यति धेरै उत्तरदायी जिम्मेवार हुन नसकेको हाम्रो अवस्था छ। हामीले युरोप अमेरिकाको राजनीतिक सिस्टमको त कुरा गर्छौँ, तर नागरिकले पाउने सुरक्षाको विषयमा पनि आगामी दिनमा हामीले नीतिगत रूपमा निर्णय गर्दाखेरि, नागरिक सुरक्षाको कुरा गर्दाखेरि वृद्ध बाबाआमाहरूलाई चाहिँ बुढो भइसकेपछि पाउने सुविधा राज्यबाट, यसको विषयमा चाहिँ थप निर्णय गर्न पनि आवश्यक छ। र अब आउने दिन त झन् जटिल देख्छु म, किनभने अब अहिलेसम्म त हाम्रो जेनेरेसन सम्बन्धीसम्म त हामीले बाउ आमासँगै बसेर बाआमासँगै बसेर व्यतीत गर्छौँ। अब आउने युवा पिँढीहरू आफ्नो प्रगतिको लागि चाहिँ देश विदेश जानुपर्ने, बाआमा सँगसँगै बस्न नपाउने, उहाँको दुःख सुखको सहयात्री बन्नु नसक्ने त्यो अवस्था छ। त्यसमा चाहिँ यस्ता खालका चाहिँ सामाजिक सङ्घ संस्थाहरू जहाँ चाहिँ गएर हामी वृद्धहरूले बस्न आश्रयस्थलको रूपमा लिन सकोस्। अझ यो त निःशुल्क नै होला होइन, यो त्यसो पेइङ पनि गर्न सकिन्छ, किनभने पैसा हुनेले त तिरेर पनि बस्छ। त्यसको लागि चाहिँ राज्यले एउटा नीति निर्माण गर्न जरुरी छ। यसको चाहिँ व्यवस्थापन समितिले जसरी यहाँ एउटा सेवा प्रवाह गरेको छ, त्यसमा चाहिँ यो अक्षय कोषमा पनि म आजै त नभनौँ, मेरो तर्फबाट मैले निर्माण गर्ने बेलामा पनि केही गर्छु भन्ने मेरो कमिटमेन्ट थियो। म आगामी दिनमा चाहिँ अक्षय कोषमा पनि केही सहयोग रकमहरू आउने गर्छु। धन्यवाद।
मलाई यहाँ देवी घाटमा आइपुग्दाखेरि अत्यन्त खुसी लाग्यो। तपाईँहरूको स्थानीय पहल र प्रयासमा तपाईँहरूले यत्रो बिल्डिङ बनाएर धेरै मान्छेहरूको यो सेवा गर्नुभएको छ। अघि रमेशजीले भने चाहिँ, प्रदीपजीले भने चाहिँ यो दायित्व राज्यको हो। अब राज्यले दायित्व पालन गर्न नसक्दा अर्थात् नगर्दा, त्यो गर्नुपर्छ भन्ने चेतनाको विकास नहुँदा यसलाई चाहिँ स्थानीय समाजसेवीहरूले गर्नु परेको आजको अवस्था हो। त्यसले गर्दाखेरि अब जबसम्म राज्य त्यसको लागि तयार हुँदैन, त्यसको लागि त कसै न कसैले यो त पहल गर्नै पर्यो, नभएदेखि त यसको दायित्व कसले वहन गर्ने भन्ने नै नेपालमा ठुलो समस्या छ। अब परिवार हुनेहरूले अर्थात् परिवारले उत्तरदायित्व वहन गरिदिँदाखेरि त बाबुआमाको उत्तरदायित्व वहन गरेकै छन्, हाम्रो समाजमा भइ नै राखेको छ। तर कतिपय बाबा मातापिताको, कतिपय बाआमाहरूको परिवारको सदस्य पनि नहुने र भएकाले पनि वास्ता नगरिदिने अवस्था पनि हाम्रो समाजमा छ। यो अवस्था झन् बढ्दो छ र त्यो अवस्थामा चाहिँ के छ भने यो अत्यन्तै जरुरी छ। अहिले राज्यले 3000 रुपियाँ भत्ता त दिन्छ ज्येष्ठ नागरिकहरूलाई, तर त्यो पर्याप्त छैन। फेरि त्यो पनि 70 वर्ष पुगेपछि मात्रै दिन्छ। अब यसलाई 60 वर्षमा झार्नुपर्छ भन्ने कुरा आएको छ। हामीले कङ्ग्रेसको सरकारले 65 वर्षको कुरा ल्याएको पनि हो। अब बिस्तारै यो विकास पनि हुँदै जाला। अब अहिलेलाई तपाईँहरूले जुन सतत प्रयास गर्नुभएको छ, यो प्रयासलाई म हार्दिक नमन पनि गर्दछु र यहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र हामीले सकेको सहयोग आउँदा दिनहरूमा गर्ने वचनबद्धता पनि हामी व्यक्त गर्दछु। हुन त यो जिल्ला बडो उर्वर छ तपाईँहरूको। डाक्टर प्रकाश चन्द्र लोहनी पञ्चायतकालमा, डाक्टर राम शरण महत, प्रकाश शरण महत, अर्जुन नरसिंह केसी, 101 यो देश चलाउने नेताहरू चाहिँ यो नुवाकोट जिल्लाले पाएको छ। हामी त उहाँहरूका पनि कार्यकर्ता। अब उहाँहरूलाई को ठाउँमा चाहिँ हामीले धेरै सहयोग गर्छौँ भनेर भन्ने स्थिति त नरहला, तर पनि चाहिँ के छ भने हाम्रो तर्फबाट जे हुन सक्ला त्यो हामी गरौँला। र विशेष गरी आज रमेशजीले यो अवसर जुटाउनु भयो उहाँको चाहिँ जन्मदिनको उपलक्ष्यमा र उहाँको सायद 52औँ जन्मदिन हो अहिले मैले यहाँ लेखेको हेरेँ। र यो 52औँ जन्मदिनमा चाहिँ उहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। उहाँ उत्तरोत्तर प्रगति होस्। अब त्यो अघिल्लो पुस्तापछिको नेतृत्व लिने सामर्थ्य चाहिँ उहाँमा विकास होस् भन्ने शुभकामनाका साथ सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्दछु। र यो तपाईँहरूको यो चाहिँ संस्थाको उत्तरोत्तर प्रगति र यसले एउटा गहन रूपमा र व्यापक जिम्मेवारी सम्हाल्दै ज्येष्ठ नागरिकको सँगसँगै चाहिँ यो तपाईँलाई चाहिँ अर्फ्यान भनेको बाल आमा बुवा नभएका बालबच्चाहरूको हितमा र बेसहाराहरूको सहारा बन्न सकोस्। अझ मैले एक शब्दमा भन्नुपर्दा यो चाहिँ सम्पूर्ण बेसहाराहरूको सहारा बन्न सक्ने त्यो क्षमता चाहिँ यो चाहिँ आश्रमले चाहिँ त्यो क्षमता आर्जन गर्न सकोस् भन्ने शुभकामनाका साथ बिदा भएँ। धन्यवाद।